ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलिको दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले 55 नम्बर सूत्रकै सेरोफेरोमा हामी यात्रा गरिरहेका छौँ। यहाँ हामीले अन्तर्मुख अर्थात् हामीले अन्तर्जगतको यसैको विधा र विषयमा चाहिँ हामीले धेरै कुराहरू जान्नु, खोज्नु, सिक्नु पर्नेछ। हामीले चाहिँ जति हामीहरूले बाहिरी जगतमा जो जे चाहिँ हामीले गरिरहेको छौँ त्यसको तुलनामा अन्तर्जगत एकदम शक्तिशाली छ र शक्तिशाली हुन्छ। जस्तो अगाडि हामीले खेचरी भन्ने बित्तिकै अब त्यो जिब्रोलाई फर्काएर भित्र नै, त्यो शरीरभित्र, मुखभित्र, अझ त्यो घाँटीसम्म पनि लिएर जानु भनिन्छ। त्यो चाहिँ त्यसको प्रक्रियाहरू छ। अब त्यो चाहिँ उच्च कोटिको चाहिँ खेचरीको मुद्राको अभ्यासलाई गुरुको सामिप्यमा त गर्नुपर्ने हुन्छ। यो सामान्य हामीले जिब्रोलाई फर्काएर गर्ने त्यो त हामीले जो जे जस्तो अवस्थामा पनि हामी गर्न सक्छौँ, गर्दा हुन्छ। अब यसले चाहिँ हामीहरूको जुन बाहिर जाने, बाहिर दौडिने, बाहिरै खोज्ने त्यो मन चाहिँ त्यो खेचरी मुद्राले चाहिँ रोक्छ, त्यो मनलाई बाहिर जान रोक्छ यसले चाहिँ। अहिले हामीले बुझ्यौँ, हामीले बाहिरी जगतको तुलनामा अन्तर्जगत शक्तिशाली हुन्छ भनेर बुझेर जानेर अब हामीले म अन्तर्जगततिर चाहिँ नि प्रवेश गर्छु भनेर जतिसुकै कोसिस गरे पनि यो मन त बाहिर दौडिहाल्छ, मन दौडिहाल्छ। किनकि अब धेरै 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 लामो हामीहरूको संस्कार छ, बानी आदत छ, अनि त्यसले गर्दाखेरिमा भित्र एकछिन रोक्न खोज्यो त्यो मनलाई बाहिर दौडिहाल्छ। त्यो यस्तो अवस्थामा अब हामीहरूले विभिन्न प्रविधिहरू, विभिन्न चाहिँ अभ्यासको प्रक्रियाहरू यहाँ हामीले सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ र गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ हामीले खेचरी मुद्रा एउटा भयो, त्यस्तै गरी हामीले अब खेचरी मुद्रा त्योमाथि फेरि मन्त्र पनि जप्यो हामीले, भित्र चाहिँ मन्त्र जपिरह्यो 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 जपिरह्यो, अनि ठ्याक्कै त्यो चाहिँ नि हामीहरूले यता खेचरी पनि गरेको छ, उता मन्त्र पनि जपेको छ भने अब त्यस्तो अवस्थामा त्यो मन जुन चाहिँ नि बाहिर दौडिराख्ने मन पहिलो नम्बरमा त त्यो बाहिर जानै पाउँदैन। ऊ चाहिँ बाहिर जति चाहिँ नि यो मन हामीहरूको बाहिर जान्छ, बाहिर दौडिन्छ, त्यति नै यो मन कमजोर र दुर्बल हुन्छ। यो चाहिँ जति यो मन चाहिँ नि यसलाई बाहिर जानुबाट हामी रोक्न सक्छौँ, त्यति नै यो मन हामीहरूको एकदमै एकदमै शक्तिशाली हुँदै जान्छ। यो चाहिँ यो यति कुरा मात्रै हामीले बुझ्न सक्यौँ भने अब हामीहरूले जुन अहिले एकदम हामीहरूको यो चञ्चल मन, कमजोर मन, अशान्त मन, शक्तिहीन मन छ, यसलाई चाहिँ हामीले एकदम छिटोभन्दा छिटो सुधार्न सक्छौँ हामी चाहिँ। बस अरू केही गर्नु छैन, केही गर्नु छैन। हामीले त्यो बाहिरको झिलिमिलीलाई चाहिँ म हेर्दिनँ, बाहिरको चाहिँ त्यो चाहिँ मिठो मिठो चिजहरू म खान्न, बाहिरको चाहिँ म चाहिँ त्यो चाहिँ अनेक किसिमको लोभ लालचहरू हुन्छ त्यसमा म फस्दिनँ भनेर जतिसुकै प्रयत्न र प्रयास गरे पनि त्यो हामी गर्नै सक्दैनौँ, सक्दै सक्दैनौँ त्यो चाहिँ। यति चाहिँ हामी गर्न सक्छौँ कि त्यो मनलाई जुन बाहिर जानेवाला जुन मन हो त्यसलाई बाहिर जान चाहिँ रोक्न सक्यो, त्यसलाई बाहिर जानबाट चाहिँ बचाउनु सक्यो र भित्री अन्तर जगतमै मेरो शरीरभित्र नै, मेरो मनभित्र नै त्यो मनलाई चाहिँ मैले रोकेर राख्न सकेँ भने जति धेरैभन्दा धेरै मैले त्यो मनलाई रोक्न सक्छु त्यति नै यो मन शक्तिशाली हुँदै जान्छ, शक्तिशाली शक्तिशाली हुँदै जान्छ। त्यो यो जुन यहाँ हामीले प्रत्याहार भन्नुहुन्छ ऋषि पतञ्जलि, प्रत्याहार भन्नुको अर्थ अब यहाँबाट हामीले त्यो ढोका खोल्नुपर्छ। हामीले प्रत्याहारपछि चाहिँ जस्तो यम नियम आसन प्राणायाम, यो चाहिँ हामीहरूको बहिर्जगतकै चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ भने प्रत्याहारपछि हामीले धारणा, ध्यान र समाधि यो चाहिँ एकदमै पुराको पुरा अन्तर्जगतको लागि गर्ने चाहिँ हो यो चाहिँ। त्यो यो प्रत्याहारलाई चाहिँ हामीले जब बुझ्न सकेर यसको चाहिँ मूल उद्देश्य भनेको त्यो मन जुन चाहिँ बाहिर गइरहेको मन, बाहिर दौडिरहेको मन, बाहिरै जानमा असाध्यै असाध्यै पल्किएको, जस्तो एउटा कुनै पनि मान्छे चाहिँ कुनै पनि नसामा पल्कियो भने छोड्दै छोड्दैन, छोड्नै सक्दैन। त्यो यसरी चाहिँ नि त्यो बाहिरै चाहिँ नि बाहिरै बाहिरै त्यो दौडिराख्ने, दौडेको दौडै गर्ने त्यो कारणले गर्दाखेरिमा यो मन चाहिँ हामीहरूको अहिले एकदमै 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 आफ्नो नियन्त्रणभन्दा बाहिर गइरहेको छ अहिले। त्यो यसलाई चाहिँ हामीले त्यो पटक्कै बाहिर जाने उसले इच्छा नै नगरोस् या उसले अवसर नै नपाओस्। जस्तो अब मैले खेचरी बन्द गरेर जिब्रोलाई फर्काएर जिब्रोलाई चुसिराखेँ, अब जिब्रोलाई फर्कायो, भित्र चाहिँ जिब्रोलाई खेलाउन थाल्यो, भित्र जिब्रोलाई चाहिँ त्यो चुस्न थाल्यो, त्यसलाई घर्षण गर्नु थाल्यो भने एक प्रकारको बडा मिठो आनन्द हुन थाल्छ त्यहाँ। एक प्रकारको चाहिँ नि त्यो जुन बाहिर दौडिरहेको त्यो मनलाई त्यसले छेक्छ, त्यसले चाहिँ रोक्छ, त्यसले चाहिँ। र अब त्यसको साथमा खेचरी त एउटा छँदैछ, अनि हामीले अब सोहम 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 त्यहाँ श्वासलाई जोड्यो, भित्र आयो श्वास, बाहिर गयो श्वास, भित्र आयो बाहिर गयो। अब यहाँ श्वास पनि भयो, खेचरी पनि भयो, अनि मन्त्र पनि भयो। भित्र आएको श्वास सो मन्त्र, बाहिर गएको श्वास हम मन्त्र, सो हम सो हम। अब जुन चाहिँ भित्र आएको जुन श्वास हो त्यो श्वास त हामीहरूको परब्रह्म परमात्मा हो नि त, भगवान नै हो नि त। जब यसरी चाहिँ हामीले भावना गर्छौँ, यो मेरो जुन बाहिरबाट आएको जुन श्वास हो त्यो श्वास त मेरो अमृत हो, त्यो श्वास नै मेरो जीवन हो, त्यो श्वास नै मेरो प्राण हो, त्यो श्वास नै मेरो भगवान हो, उसैले नै मलाई बचाइरहेको छ। र म आज अहिले म जुन बाँच्नको लागि मैले जुन अवसर पाएको छु, हुन त मलाई यस्तो लाग्छ कि बाहिरी जगतको चाहिँ दाल भात तरकारीदेखि लिएर यी अनेक किसिमको चाहिँ प्रक्रियाबाट म बाँचेको छु भन्ने चाहिँ त्यस्तो चाहिँ हरेक मानिसलाई त्यो लाग्छ। तर वास्तवमा चाहिँ मलाई बचाउनेवाला भनेको त्यो श्वास नै हो। मलाई चाहिँ बाँच्न दिने शक्ति, जुन शक्ति चाहिँ नि मैले यदि पाउनु सकिनँ भने मैले जतिसुकै चाहिँ नि त्यो अर्बौँ अर्बौँ मैले पैसा थुपारौँ, नाम कमाउँ, मैले एकदम 84 व्यञ्जन, मिठो मिठो 84 व्यञ्जन चाहिँ नि मैले खाउँ, अनेक किसिमको चाहिँ व्यायामहरू गरेर तागत बढाउँ, त्यसले बचाउनु सक्दैन नि हामीलाई चाहिँ। त्यसले बचाउने होइन नि। हामीलाई चाहिँ नि बचाउने भनेको त्यो श्वास रूपी त्यो प्राण हो, त्यो प्राण रूपी चाहिँ त्यो भगवान हो। त्यो चाहिँ उसैले नै बचाएको कारणले, उसैले नै जीवन दिएको कारणले आज चाहिँ म जीवित छु, जीवन्त छु। त त्यो जुन श्वास हो, त्यो श्वास चाहिँ अब हामीहरूको बडा जतन गरेर के एकदम माया, एकदम जतन, एकदम प्रेमले मैले त्यो श्वासलाई चाहिँ नि ल्याउनु पर्यो भनेदेखि अब त्यहाँ मैले त्यो छिटो छिटो चलाएको र चलेको श्वासले त्यो हुँदैन नि त। बडा प्रेमले, एकदम प्रेम, श्रद्धा, एकदमै एकदमै आस्था र विश्वासको साथमा मैले जस्तो अब मैले कुनै सुगन्धलाई सुँघ्नु पर्यो, सुगन्धलाई मैले चाहिँ सुँघ्नु पर्यो भनेदेखि चाहिँ मेरो सम्पूर्ण इन्द्रियहरू त्यो सुगन्ध सुँघ्नुमा त्यहाँनिर एउटै ठाउँमा केन्द्रीकृत भयो भने बल्ल मैले ओहो यो त गुलाबको फुलको सुगन्ध रहेछ, यो त पारिजातको सुगन्ध रहेछ, यो त चाहिँ चन्दनको सुगन्ध रहेछ भनेर त्यसलाई हामी चाहिँ छुट्याउन सक्छौँ, हामी चाहिँ थाहा पाउन सक्छौँ। हामी चाहिँ त्यो जुन चाहिँ हामीले श्वासलाई पहिलो चरण चाहिँ हामीले यहाँ के गर्नुपर्ने हुन्छ भनेदेखि पहिलो चाहिँ हामीले त्यो भित्र आएको श्वासलाई सुँघ्ने कोसिस गर्ने। जो परमात्मा भित्र आउनुभएको छ श्वासको साथमा, यदि परमात्मा आउनुभएको छ, परमात्मालाई मैले भित्र ल्याएको छु भने त्यो श्वास एकदम मिठो सुगन्धको महसुस हुनुपर्छ, मिठो सुगन्ध। त्यसबाट त हामीले पूजा गर्दाखेरिमा अनिवार्य धूप बाल्छौँ, अनेक किसिमको सुगन्ध हुने खालको चाहिँ हामीले धेरै कुरा त्यो दुर्गन्ध पटक्कै नहोस् भनेर हामीले त्यो पूजा कोठामा सरसफाइ गर्नेदेखि लिएर त्यहाँ चाहिँ नि धुपहरू बालेर, दियो बालेर मङ्ग बास्ना आउने गराउँछौँ हामी चाहिँ। किनकि चाहिँ नि भगवान मेरो देवता, मेरो परमात्मा सुन्दर त हुनुहुन्छ हुनुहुन्छ नै, असाध्यै मिठो मङ्ग बास्ना आउने त्यस्तो असाध्यै असाध्यै चाहिँ नि भनिन्छ। कुनै पनि सिद्ध पुरुषहरू चाहिँ नि हामीले पहिचान गर्नु छ भने जसको शरीरबाट चाहिँ नि बाहिर हेर्दाखेरि कतिपय सिद्ध पुरुषहरूले बाहिर फोहोरै फोहोर एकदमै नपत्याउने किसिमले उनीहरू चाहिँ नि शरीरलाई चाहिँ नि बाहिर चाहिँ नि एकदमै फोहोरी जस्तो देखाउँछन् उनीहरू चाहिँ। जस्तै बाहिर फोहोरी जस्तो देखाए तापनि कुनै त्यस्तो मान्छेको मङ्ग मिठो बास्नाको महसुस भयो भने हाम्रो गुरुहरू भन्नुहुन्थ्यो त्यो चाहिँ नि सिद्ध पुरुष हो है, विचार गर्नु है। सिद्ध पुरुषको चाहिँ पहिचान गर्ने त्यो एउटै चाहिँ उपाय, सजिलो उपाय भनेको बाहिर जतिसुकै नराम्रो, बाहिर जतिसुकै चाहिँ त्यो एकदमै त्यो कतिपय चाहिँ त्यो सिद्ध पुरुषहरूले त त्यो शरीरमा जे पनि लगाइदिने के, या लुगै नलगाइदिने, या एकदम थोत्रो थात्रो लुगा लगाएर चाहिँ नि एकदम खरानी घसेर त्यो नजिकै कुनै पनि मान्छे नजिकै नआउने, नजिकै नजाने जस्तो चाहिँ त्यस्तो चाहिँ वातावरण बनाइदिएको हुन्छ बाहिर। तर त्यति हुँदा हुँदै पनि उसको शरीरबाट चाहिँ एकदम मिठो चाहिँ सुगन्ध महँगो बास्ना आयो भने अब त्यो मान्छे चाहिँ सिद्ध पुरुष हो भनेर यसरी चाहिँ बुझ्नुपर्छ भनेर हाम्रो गुरुहरू बारम्बार यसरी बताउने गर्नुहुन्थ्यो हामीलाई चाहिँ। त भन्नुको अर्थ र अभिप्राय, एउटा सिद्ध पुरुष त चाहिँ त्यो सुगन्धको पहिचानद्वारा हामीले चिन्न सक्छौँ भने भगवान त स्वयं भगवान त सुगन्धै सुगन्धको खानी नै, जहाँ सुगन्धको खानी छ बस त्यहाँ भगवान हुनुहुन्छ त्यहाँ चाहिँ। त्यसोबाट चाहिँ हामीले त्यो भगवान आउने जुन बाटो हो, भगवानभित्र आउने जुन श्वास हो, त्यो श्वासलाई चाहिँ हामीले सुगन्धमय बनाउने कोसिस गरौँ। हामी चाहिँ त्यो श्वासलाई सुगन्धमय बनाउनुको लागि बाहिर धुप बालेर हुँदैन नि, बाहिर हामीले त्यो सिँगार पटार गरेर हुँदैन नि। एउटा यस्तो चलन चलेको देखिन्छ, त्यो एउटा वनस्पतिहरूमा अगरवुड भन्छ, त्यसलाई अगरवुड भन्छ क्या। त्यसलाई चाहिँ संसारमा त्यो वृक्ष यति महँगो हुन्छ, यति महँगो हुन्छ कि त्यो एउटै वृक्षले करोडौँ करोड रुपियाँ चाहिँ कमाउन सक्छ। त्यो त्यति महँगो हुन्छ त्यो वृक्ष चाहिँ। त त्यो एउटा वृक्ष चाहिँ हामीले हुर्काउनको लागि कमसेकम पनि हामीलाई 50 वर्ष लाग्छ। त्यो 50 वर्ष भने अब 50 वर्षसम्म त हामीहरूको चाहिँ अब त्यो महँगोभन्दा महँगो वृक्ष हो भन्न बुझ्नलाई नै हामीलाई 50 वर्ष लाग्छ भने अब हामीले त्यसलाई चाहिँ त्यो बिरुवा रोपेर अब हुर्काएर 50 वर्षमा त हामी बाँच्नै सक्दैनौँ हामी चाहिँ। भने अहिले एउटा नयाँ चाहिँ यिनीहरूले टेक्निक निकालेको छ कि त्यो नयाँ टेक्निक भनेको कस्तो भने त्यो 50 वर्ष लाग्ने त्यो चाहिँ त्यो अगरवुडको वृक्षलाई चाहिँ उनीहरूले 25 वर्षमै चाहिँ तयारी गर्ने उनीहरूले चाहिँ त्यस्तो चाहिँ प्रविधिको विकास चाहिँ गरेको छ। वनस्पतिमा चाहिँ यस्तो किसिमको चाहिँ धेरै धेरै चाहिँ जसरी चाहिँ सुन्तलालाई क्रस गरेर मुन्तला बनाउने, सुन्तला चाहिँ बोक्रा खानु हुँदैन, मुन्तला बोक्रासहित खानुहुन्छ। अब चाहिँ यस्तो यस्तो किसिमको चाहिँ प्रयोगहरू भएको पाइन्छ वनस्पति जगतमा, कृषि क्षेत्रमा चाहिँ। त्यो अगरवुडलाई हामीले 50 वर्षमा त्यो पुरै सुगन्धै सुगन्ध, सुगन्धै सुगन्धको भण्डार बनाउँछ चाहिँ त्यो प्रकृतिले भने अब त्यहाँ चाहिँ नि उनीहरूले छिटो त्यसलाई 25 वर्षमा नै त्यो सुगन्धै सुगन्ध भर्ने बनाउनु पर्यो भने अब त्यहाँ उनीहरूले के गर्छन् त भन्दाखेरिमा त्यो चाहिँ नि वृक्षलाई उनीहरूले यातना दिन सुरु गर्छन्। त्यो वृक्षलाई दिनको एकपटक, दुईपटक या जति छिटो चाहिँ त्यो सुगन्धको विकास गर्नु छ त्यसलाई त्यति नै धेरै त्यो वृक्षलाई यातना दिनुपर्ने हुन्छ। लामो लामो किला लिएर आएर अनि त्यो वृक्षलाई चाहिँ घोच्ने, छेड्ने, दुःख दिने गर्ने गरेको हुन्छ। अनि जति चाहिँ त्यो चाहिँ यातना दियो त्यो वृक्षलाई एकदम बढीभन्दा बढी चाहिँ उसले सुगन्ध उत्पादन गर्ने काम गर्छ उसले चाहिँ। किन त्यो त्यसरी किन चाहिँ त्यस्तो चाहिँ हुन्छ भने त्यो हुनुको कारण के त भन्दाखेरिमा कुनै पनि चाहिँ सुगन्धको वरिपरि, चाहे त्यो मान्छे होस्, चाहे त्यो कुनै वनस्पति होस्, त्यो चाहिँ नि हामीले रोग भन्छौँ नि त। रोग भन्ने बित्तिकै चाहिँ रोग त्यहाँ जन्मिन्छ, रोगलाई चाहिँ नि त्यसलाई विकास गर्ने जुन भाइरस र कीटाणु भनेर भनिन्छ त्यो त्यहाँ जन्मिन्छ, हुर्किन्छ जहाँ दुर्गन्ध हुन्छ। जहाँ दुर्गन्ध छ, अति दुर्गन्ध छ, हो त्यस्तो ठाउँ चाहिँ नि त्यो जुन हामीलाई रोगी गराउने, हामीलाई चाहिँ एकदमै दुर्बल गराउने, हामीलाई एकदम छिटोभन्दा छिटो चाहिँ मृत्यु गराउने त्यो काम चाहिँ नि कसले गर्छ त भन्दाखेरि पनि जहाँ दुर्गन्ध एकदम बढी छ, जब दुर्गन्ध एकदम फैलिन्छ, जब मेरो शरीरभित्र चाहिँ दुर्गन्धको मात्रा, मेरो अब आन्द्रा त मेरो निकै लामो, निकै लामो चाहिँ 28 देखि 32 फुट लामो चाहिँ मेरो आन्द्रा हुन्छ, सानो आन्द्रा, ठुलो आन्द्रा। अब त्यो भित्र चाहिँ नि एउटा अनुसन्धानले के देखाएको छ भनेदेखि चाहिँ नि त्यो यति नराम्रो दुर्गन्ध, यति नराम्रो दुर्गन्ध कि हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो दुर्गन्ध चाहिँ नि हामीले त्यो भित्र सृष्टि र सिर्जना गरेको हुन्छ। अनि त्यो दुर्गन्ध नै हामीहरूको अनेक रोगको कारण बनिदिन्छ, अनेक समस्याको कारण बनिदिन्छ। त अब वनस्पति पनि त्यही हो। जब उसको वरिपरि एकदमै दुर्गन्ध छ भने त्यो दुर्गन्धलाई चाहिँ उनीहरूले हटाउनु पर्ने हुन्छ। अब त्यो दुर्गन्धलाई हटाउनुको लागि चाहिँ कसैले अप्रत्यक्ष कसैले प्रत्यक्ष त्यो वनस्पतिहरूले चाहिँ आफ्नो चाहिँ त्यो शरीरभित्र सुगन्धको चाहिँ उनीहरूले उत्पादनको चाहिँ अत्यधिक मात्रामा विकास गर्छन्। उनीहरूले चाहिँ सुगन्धको चाहिँ त्यो अगर, हामीले अगरबत्ती भन्छौँ नि त, त्यो वास्तवमा त्यही चाहिँ वृक्षको चाहिँ पाउडर, धुलो, चूर्ण बनाएर त्यसको धुप बनायो भनेदेखि त्यो यस्तो मिठो बास्ना आउँछ, यस्तो मिठो बास्ना आउँछ। अब त्यो चाहिँ नि हामीले यातना दिने बित्तिकै चाहिँ त्यो वृक्षलाई यातना दिने बित्तिकै अब त्यो वृक्षले उसले के बुझ्छ र के जान्दछ भने अब कीटाणुहरू आयो, दुर्गन्ध फैलियो, अब यसबाट बच्नुको लागि चाहिँ मैले सुगन्ध अत्यधिक मात्रामा मैले बनाउनु पर्छ भनेर उनी अत्यधिक मात्रामा सुगन्धको विकास गर्ने काम गर्छ। त्यही क्रममा चाहिँ नि अब त्यो 50 वर्ष लाग्ने जुन त्यो वृक्ष हुर्किनुको लागि, विकास हुनुको लागि अब उसलाई यातना दिएको दिए गऱ्यो भनेदेखि उसले 25 वर्षमा नै उसले त्यो 50 वर्षको भित्र चाहिँ नि उसले सुगन्धको अपार भण्डार जुन गर्थ्यो उसले भने उसले 25 वर्षभित्रै उसले गरिदिने भयो। त्यो टेक्निक चाहिँ नि अपनाएको देखिन्छ। जस्तो आयुर्वेदमा वंशलोचन भनिन्छ, त्यो वंशलोचन भनेको चाहिँ नि त्यो ठुलो औषधि, त्यो चाहिँ एकदम ठुलो औषधि मानिन्छ त्यो आयुर्वेदमा चाहिँ। त्यो वंशलोचन भनेको चाहिँ त्यो बाँसभित्र चाहिँ नि बन्छ। त्यो चाहिँ त्यो वंशलोचनको त्यहाँ अलिकति के जडीबुटी मिसाएर सेतो प्लादी भन्छ, यस्तो मिठो हुन्छ त्यो, यस्तो मिठो हुन्छ, मङ्ग बास्ना आउने पनि मिठो हुन्छ। जिब्रोमा राख्ने बित्तिकै सरर बिलाउँछ त्यो, आफै चाहिँ पग्लिएर जान्छ त्यो चाहिँ। त्यो यी यस्ता किसिमका चाहिँ नि जुन वनस्पतिले यसरी चाहिँ नि त्यो सुगन्धको चाहिँ नि उसले चाहिँ नि विकास गरेर आफूलाई चाहिँ नि दुःख दिने, आफूलाई चाहिँ रोगी बनाउने, एकदम छिटोभन्दा छिटो मृत्युको मुखमा चाहिँ लिएर जाने त्यो रोगबाट बच्नको लागि यहाँ सुगन्धको प्रयोग गर्ने गरिएको हुन्छ। हुन त हामीले पूजा गर्दाखेरिमा भगवानको लागि भनेर हामी चाहिँ सुगन्ध मिठो, असाध्यै मिठो सुगन्ध हामीले धुप बाल्छौँ। हामीले चाहिँ आयुर्वेदमा मिठो खालको सुगन्ध हुने धेरै हुन्छ त्यहाँ, धेरै धेरै चाहिँ त्यस्ता वनस्पतिहरू हुन्छन्।
जो चाहिँ नि त्यो महँग वासना आउनुको मतलब त्यो एकदम सुगन्धमय बनाउनुको अर्थ र अभिप्राय हो, त्यहाँ भगवान हुनुहुन्छ। भगवानको अर्थ र अभिप्राय हो उसले मलाई जीवन दान दिनुहुन्छ, उसले मलाई बाँच्ने अवसर दिनुहुन्छ। जहाँ भगवान मेरो चाहिँ सामिप्यमा हुनुहुन्छ, जबसम्म भगवानले मलाई साथ दिनुहुन्छ, मेरो त यो शरीर यो मनको मृत्यु हुँदै हुँदैन, हुनै सक्दैन, यो चाहिँ हुनै सक्दैन। त्यसकारण चाहिँ नि अब मैले सिधै परमात्मालाई चाहिँ पहिचान त गर्नु सक्दिनँ, तर त्यो सुगन्ध यदि जुन हावा त्यो सो मन्त्रको रूपमा सो ध्वनिको रूपमा जुन बाहिरबाट भित्र आएको जुन हावा हो, त्यो नाकबाट सट भित्र जान्छ। अब त्यो श्वासलाई, त्यो हावालाई, त्यो हावाको भित्र गहिराइमा सुगन्ध छ कि छैन त्यो खोज्नुपर्ने हुन्छ के। अब एउटा कुरा त त्यो सुगन्धको चाहिँ पहिचानको लागि सबै इन्द्रियहरू चाहिँ नि एउटै चाहिँ त्यो नाक घ्राण इन्द्रियमा त्यहाँ एकीकृत भयो, केन्द्रीकृत भयो भने बल्ल उसले चाहिँ नि त्यो मिठो सुगन्धको चाहिँ महसुस गर्छ, बडा आनन्द आउँछ। किनभने त्यो सुगन्ध भनेको हाम्रो मित्र हो, सुगन्ध भनेको हाम्रो भगवान हो, सुगन्ध भनेको हामीहरूको चाहिँ नि प्राण हो। उसले हामीलाई जीवनदान दिने गर्छ। त यसलाई भन्छ योगमा चाहिँ गन्ध साधना भन्छ यसलाई चाहिँ। जसले गन्ध साधना चाहिँ गर्दछ, त्यो गन्ध साधना गर्नेहरूले कुनै पनि चाहिँ बाहिर जगतको दाल भात तरकारी खाएर अब म बाँच्नुपर्छ, मेरो शरीरलाई बचाउनु पर्छ भनेर उसले सोच्नै पर्दैन, चिन्तै गर्नु पर्दैन, चिन्तै गर्नु पर्दैन। त हामीले एउटा त खेचरीद्वारा चाहिँ त्यो जिब्रोलाई भित्र फर्काएर बाहिर त्यो मनलाई जाने बाटो बन्द गरेको छ। दोस्रो चाहिँ अब हामीले श्वासलाई चाहिँ भित्र लिएर आउँछौँ। त्यो श्वास चाहिँ भित्र आउँदाखेरिमा यदि त्यो श्वास त त्यहाँ असङ्ख्य त्यहाँनिर चाहिँ के के छ, के के छ, कति छ, कति छ त्यहाँ चाहिँ त हामीले अब यहाँनिर अगाडि पनि हामीले चर्चा गऱ्यौँ, मन नै मृत्यु र मोक्षको कारण हो भन्ने चाहिँ यो सूत्र यहाँ पनि लागू हुन्छ। अब चाहिँ मैले चाहिँ मेरो श्वासलाई दुर्बल, कमजोर अनि दुर्गन्ध पनि बनाउन सक्छु। त्यसको ठिक विपरीत चाहिँ मैले दृढ सङ्कल्प गरेर मेरो श्वासमा भएको असङ्ख्य ती दुर्गन्ध होस् कि नराम्रो होस् कि खराब होस् कि मृत्यु होस् कि भाइरस होस् कि कीटाणु जेसुकै होस्, जेसुकै होस्, मैले दृढ सङ्कल्पको साथमा चाहिँ नि मैले त्यो श्वासलाई फिल्टर गरेर मैले त्यो सुगन्ध मात्रै चाहिँ भित्र ल्याउन सक्छु। जस्तो सुगन्धको एउटा चाहिँ नि अक्सिजनलाई नै लिउँ न हामीले चाहिँ। अक्सिजन चाहिँ हामीहरूको चाहिँ त्यो 81% चाहिँ वायुमण्डलमा नाइट्रोजन हुन्छ। त्यो 81% नाइट्रोजनको चाहिँ त्यसको सार भनेको 19% त्यो चाहिँ अक्सिजन हुन्छ। त्यो नाइट्रोजन धेरै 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 हुन्छ, किनकि त्यो हावाभित्र चाहिँ अनेक त्यहाँ के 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 कति कति छ त्यहाँ चाहिँ, तर त्यसको बिचमा चाहिँ हामीले फिल्टर गरेर जो अति संवेदनशील हुन्छ त्यो चाहिँ, जसरी दुधमाथि चाहिँ तर नौनी घिउ चाहिँ बसेको हुन्छ, ठिक त्यसरी नै चाहिँ त्यो 81% नाइट्रोजनको माथि 19% अक्सिजन चाहिँ तैरिरहेको हुन्छ। अब त्यो अक्सिजनलाई चाहिँ मैले यदि त्यो 19% अक्सिजन पुराको पुरा मलाई चाहिने त्यो नाइट्रोजन होइन नि त, मलाई चाहिने केवल त्यो अक्सिजन मात्रै हो। त त्यो अक्सिजनलाई मैले चाहिँ भित्र चाहिँ ग्रहण गर्नु छ, बढीभन्दा बढी चाहिँ मैले स्टोर गर्नु छ, प्राप्त गर्नु छ भने मैले त्यो श्वासलाई एकदम बिस्तारै, एकदम धैर्य, एकदम प्रेमपूर्वक, दृढ सङ्कल्पको साथमा मैले त्यो श्वासलाई चाहिँ भित्र ल्याएँ भने त्यो त अक्सिजनै अक्सिजन आउँछ त्यहाँ। जसरी त्यो नौनी माथि माथि तैरेको हुन्छ, त्यो नौनीलाई चाहिँ त्यो तरलाई चाहिँ माथि माथि तैरेको हुन्छ दुधमाथि, त्यसलाई छिटो छिटो हामीले हात चलायौँ भने हाम्रो हातमा त्यो आउँदै आउँदैन। त्यो बिस्तारै चलायो भने हातभरि आउँछ त्यो। ठिक त्यसरी नै चाहिँ हामीले त्यो 81% नाइट्रोजनको माथि तैरिरहेको संवेदनशील चाहिँ त्यो अक्सिजनलाई हामीले बडा प्रेमपूर्वक, एकदम प्रेमले बिस्तारै श्वासलाई तान्यो भने यति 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 चाहिँ त्यो चाहिँ अक्सिजन आउँछ, यति अक्सिजन आउँछ कि अब हामीले छिटो छिटो श्वास चलाउँदाखेरिमा हामीले चाहिँ नि 100 पटक चलाउनु र बडा प्रेमपूर्वक चाहिँ बडा प्रेमले धैर्यपूर्वक बिस्तारै श्वास चलायो भने त्यो एक पटकको श्वासले त्यो 100 पटकको चाहिँ नि श्वासलाई चाहिँ जित्नु सक्छ। त्यो त्यति शक्तिशाली हुन्छ त्यो चाहिँ। त एउटा अक्सिजन प्राप्त गर्नको लागि त हामीले चाहिँ त्यति चाहिँ नि हामीले प्रयत्न र प्रयास गर्नुपर्छ भने अब त्यो अक्सिजनभित्र पनि परमात्मा यदि हामीले खोज्नु छ भने अब त्यो त कति संवेदनशील, कति संवेदनशील। त्यो अक्सिजनभित्र पनि मैले यदि परमात्मालाई पाउनु छ भने अब मैले चाहिँ नि त्यो चाहिँ नि अक्सिजन रूपी त्यो हावाभित्र मैले सुगन्धलाई चाहिँ मैले भित्र सुगन्ध भेटाउनु सकेँ, मङ्ग बास्ना आयो अब श्वास तान्दाखेरिमा त्यो चाहिँ यति चाहिँ नि त्यो त अब त्यहाँ त अक्सिजन होइन कि त्यहाँ त प्राण, त्यो प्राण होइन कि त्यहाँ त भगवान परब्रह्म परमात्मा ब्रह्माण्डको कुनै पनि कुना काप्चामा भए पनि मैले दृढ सङ्कल्पको साथमा बडा प्रेमपूर्वक चाहिँ मैले मेरो भगवानलाई चाहिँ श्वासमा सुगन्ध बनाएर सुगन्धको रूपमा मैले भित्र चाहिँ ल्याउँदैछु भनेर मैले त्यस्तो अठोट गरेर अभ्यास गर्ने क्रम चाहिँ मैले सुरु गरेँ भनेदेखि त्यो एउटै श्वास यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ, त्यो श्वास चाहिँ नि हामीहरूले अब बाहिर हामी कल्पना नै गर्न सक्दैनौँ। त्यो अक्सिजन रूपी श्वास कति बलियो हुन्छ, त्यो सुगन्ध रूपी श्वास त्यो कति शक्तिशाली हुन्छ, त्यो हामी कल्पनै गर्न सक्दैनौँ हामी चाहिँ। त्यो चाहिँ नि हामीहरूले यसरी भन्छ प्रत्याहार। यो चाहिँ त्यो भित्रको पनि भित्र, भित्रको पनि भित्र, भित्रको पनि भित्र, त्यो हावाको भित्र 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 जहाँ अक्सिजन छ, त्यो अक्सिजनको नि त्यो भित्रको नि भित्र, भित्रको नि भित्र त्यहाँ सुगन्ध छ। त्यो सुगन्ध नै चाहिँ नि हामीहरूको जीवनीय ऊर्जा हो। त्यो चाहिँ हामीले 30 किलोको चाहिँ नि हामीले दाल भात तरकारी फलफुल खायौँ भनेदेखि मुस्किलले एक चुटकी सुगन्ध बन्छ त्यो चाहिँ। यदि सिधै हामीले एक चुटकी सुगन्ध चाहिँ नि हामीले यो वायुमण्डलबाट, यो नाइट्रोजनबाट त्यो 19% अक्सिजनबाट त्यो सुगन्धलाई चाहिँ हामीले चाहिँ नि भित्र धारण गर्न सक्यौँ, भित्र्याउन सक्यौँ भने अब मैले चाहिँ नि त्यो एक चुटकी सुगन्धले म 30 घन्टा होइन, म 30 दिनसम्म म बाँच्न सक्ने मैले ऊर्जा पाउन सक्छु। मैले चाहिँ त्यति शक्तिशाली हुन्छ त्यो चाहिँ। यसलाई चाहिँ गन्ध साधना भन्छ। यसलाई चाहिँ गन्ध साधना। जुन शक्ति चाहिँ नि हामीहरूले बाहिर विश्व जगतमा चाहिँ खोजिरहेको छौँ, त्यसको तुलनामा चाहिँ नि त्यो सुगन्ध रूपी चाहिँ त्यो प्राण, त्यो प्राण रूपी चाहिँ त्यो अक्सिजन, अक्सिजन रूपी त्यो सुगन्ध, सुगन्ध रूपी त्यो परमात्मा भगवान, त्यो यति शक्तिशाली हुन्छ कि त्यो चाहिँ त हामीले अलिकति मात्रै चाहिँ नि पाउन सक्यो भनेदेखि त्यसले हामीलाई युगौँ युगसम्म जीवित र जीवन्त बनाइदिन सक्छ। उसले चाहिँ त्यो सुगन्धमय त्यो परब्रह्म परमात्माको नजिक त कुनै पनि यमराज, कुनै पनि काल, कुनै पनि रोग, कुनै पनि त्यो नकारात्मक भन्ने त्यो नजिकै आउन सक्दैन, नजिकै आउन सक्दैन। त्यो त्यति शक्तिशाली हुन्छ। यसैको नाम प्रत्याहार हो। त्यो चाहिँ नि हामीले भित्रै खोज्नुपर्ने हुन्छ, भित्रै खोज्नुपर्ने हुन्छ। त्यो यो चाहिँ नि हामीले बिना अभ्यास चाहिँ त्यो हुँदै हुँदैन। यो चाहिँ यसको लागि अभ्यास नै गर्नुपर्ने हुन्छ। जसरी निन्द्राको लागि पनि चाहिँ हामीले चाहिँ यो हामीले बाहिर जुन चाहिँ पैसा, नाम, मान, दाल भात तरकारीको तुलनामा निन्द्रा कैयौँ गुणा कैयौँ गुणा शक्तिशाली हुन्छ। तर हामीले कहिले पनि त्यो निन्द्रालाई विकास गर्ने, निन्द्रालाई सुधार्ने, त्यो निन्द्रा पनि हामीले चाहिँ नि सपना रहितको निन्द्रा नै वास्तविक निन्द्रा हो। तर जसलाई हामीले निन्द्रा भनेको छौँ त्यहाँ त सपनै सपना, सपनै सपना देखेर वास्तविक निन्द्रा त हामीले पाउनै सकेको हुँदैनौँ। त यदि हामीले यो यसरी गन्ध साधना, यसलाई पञ्चतन्मात्र साधना भन्छ। पहिलो नम्बरमा चाहिँ हामीले गन्ध, अनि दोस्रोमा रस, तेस्रोमा रूप, अनि चौथोमा स्पर्श, अनि पाँचौँमा चाहिँ नि हामीले नाद। यसरी चाहिँ यो पाँच प्रकारको चाहिँ नि यहाँ तन्मात्र चाहिँ ध्यान भनिन्छ यसलाई चाहिँ। यी पाँच प्रकारको तन्मात्र ध्यानको चाहिँ यसको सुरुवात चाहिँ हामीले गन्धबाट सुरु गर्नुपर्ने हुन्छ। त यो अभ्यास हामी गरौँ, केही गरेर हेरौँ हामी चाहिँ। यो बुझेको खण्डमा छैन गाह्रो, हामी हिँड्दा डुल्दा जतिखेर पनि बस त्यो श्वासलाई चाहिँ सोहम सोहम सोहम, त्यो मनलाई यताउता जानै नदिने, त्यो श्वासमै उसलाई चाहिँ नि भारी बोकाएर, स्वरूपी मन्त्रको भारी बोकाएर भित्र ल्याउने लाने, भित्र ल्याउने लाने गऱ्यो भनेदेखि चाहिँ अब त्यो बाहिर त्यो मन दौडिँदै दौडिँदैन। जति त्यो मनलाई चाहिँ हामी भित्र रोक्न सक्छौँ यसैको नाम प्रत्याहार हो। जति हामी बढीभन्दा बढी प्रत्याहार गर्न सक्छौँ, अब हामी चाहिँ नि सजिलोसँग शक्तिशाली बनेर यो जगतमा जीवन जिउन सक्छौँ हामी चाहिँ। हवस् त, यसको अभ्यास चाहिँ हामी नियमित हिँड्दा डुल्दा बस्दा खेचरी मुद्रा जिब्रो फर्काइहाल्ने, त्यो असाध्यै महत्त्वपूर्ण। दोस्रो चाहिँ हामीले चाहिँ श्वास, अनि त्यो श्वासलाई पनि हामीले चाहिँ मन्त्र बनाउने, त्यसलाई चाहिँ त्यो मन्त्रलाई पनि हामीले सुगन्ध बनाएर चाहिँ नि उसलाई चाहिँ नि भित्र्याउने कोसिस गरौँ हामी चाहिँ। हवस् त, अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ।